लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई पत्रिसा टिभीको लोकसेवा तयारी कक्षामा स्वागत छ। तपाईको सफलता नै मेरो अभिप्राय हो। आज मैले एउटा प्रश्न लिएर तपाईमाझ पस्किने प्रयास गरेको छु। प्रश्न छ, नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका कस्तो रहेको छ उल्लेख गर्नुहोस् भन्ने। यो अति महत्त्वपूर्ण प्रश्न हो। अब चाहिँ नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका कस्तो रहेको छ त भन्ने प्रश्नलाई डिल गर्दा आर्थिक विकास भनेको के हो भनेर जानकारी लिनु एकदम पहिलो प्राथमिकता हुन जान्छ। अब तपाईँको चाहिँ के छ त भन्दाखेरि अब तपाईँले यो चाहिँ नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका भनेर यो बुलेट पोइन्ट्सभन्दा माथि लेख्न पनि सक्नुहुन्छ होइन। एउटा प्याराग्राफ तपाईँले चाहिँ अनिवार्य रूपमा जस्तो सुकै जे लेखे पनि चाहिँ प्रश्न सोधे पनि एउटा प्याराग्राफ चाहिँ दुई चार लाइन चाहिँ बनाउनु होला, तयारी भएर घोकेर बस्नु होला होइन। अब के छ त भन्दा नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका हेर्नुहोस् है। पहिले एउटा आर्थिक विकास भनेको हो, आर्थिक विकास अर्थतन्त्रको समग्र विकास हो। यो एउटा आर्थिक विकास भनेको अर्थतन्त्रको समग्र विकास हो होइन। त्यसै गरेर आर्थिक वृद्धि दर उच्च होइन, आर्थिक वृद्धि दर उच्च, दिगो, फराकिलो र समावेशिता न्यायिक भएमा आर्थिक विकास हुन्छ क्या। त्यसकारण अब यसको चाहिँ व्यवस्था के छ, यो चाहिँ परिचय भयो तपाईँको, यो यति चाहिँ परिचय भयो होइन। अब व्यवस्था के छ त भन्दाखेरि नेपालको संविधान धारा 51 घ क घ 1 मा सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रको सुदृढ गर्ने नीति छ होइन, नीतिको व्यवस्था। विकास सहायता नीति 2071 होइन, विकास सहायता नीति 2071 ले निजी क्षेत्रलाई विकासको एक प्रमुख साझेदार स्वीकार गरेको छ, गरेको अवस्था छ होइन। चालु आयोजनामा अब के छ त यसको चाहिँ अवस्था नराम्रो होइन, त्यो लेख्ने क्या। त्यसकारण त हामी चाहिँ भूमिका तपाईँको नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका यस्तो हुनुपर्छ भनेर लेख्नुपर्छ नि त। त्यसकारण चालु आयोजनामा मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका स्पष्ट गरिएको छ र पनि नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका सन्तोषजनक भएको पाइँदैन होइन। यो त अवस्था छ, यस्तो अवस्थाबाट हामी गुज्रिनुपर्ने अवस्था छ। अब अस्थिर राजनीति, अस्थिर सरकार, अस्थिर नीति, लगानीको प्रतिकूल वातावरण, त्यस्तै सरकार र लगानीकर्ता बीच अविश्वास, कानुनी जटिलता, ऊर्जा सङ्कट आदि जस्ता कारणले नेपालमा निजी क्षेत्रको क्षेत्र फस्टाउन सकेन। जसले गर्दा नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका प्रभावकारी हुन सकेन। समग्रमा नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका निम्नानुसार रह्यो। हेर्नुहोस् है, कस्तो छ भने वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व वृद्धि हुन सकेन। कस्तो रहेको छ भन्ने प्रश्न छ नि त। कस्तो रहेको, कस्तो रह्यो, यस्तो रह्यो भन्ने कुरा चाहिँ लेख्नु पऱ्यो क्या हामीले होइन। त्यस्तै गरेर के छ भने वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व वृद्धि हुन सकेन, रोजगारी सिर्जना गर्ने कार्य प्रभावकारी भएन, यसमा चाहिँ निजी क्षेत्रले राम्रो भूमिका खेल्न सकेन होइन। निजी क्षेत्रबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण तयार हुन सकेन, मूल्य वृद्धि नियन्त्रण गर्ने कार्य कमजोर भयो, निर्यात वृद्धि हुन सकेन, आयात बढेर व्यापार घाटा उच्च रह्यो, मुलुकमा नयाँ नयाँ प्रविधि भित्राउन सकिएको छैन, विदेशी मुद्रा आर्जन गर्ने कार्य प्रभावकारी भएको छैन भनेर तपाईँको नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका कस्तो रहेको छ भन्नेमा चाहिँ हामी यस निजी क्षेत्रको भूमिका यस्तो रह्यो क्या। अलि चाहिँ प्रभावकारी हुन सकेन होइन, उत्पादन उत्पादकत्व वृद्धि हुन सकेन, रोजगारी सिर्जना गर्न सकेन, अनि प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धात्मक वातावरण तयार हुन सकेन। त्यस्तै गरेर तपाईँको एउटा मूल्य वृद्धि नियन्त्रण गर्ने कार्य कमजोर रह्यो, एउटा निर्यात वृद्धि हुन सकेन, आयात बढेर व्यापार घाटा रह्यो होइन। त्यस्तै गरेर मुलुकमा नयाँ नयाँ प्रविधि भित्राउन सकिएन होइन, निजी क्षेत्रले गर्ने हो नि त, त्यो त गर्न सक्थ्यो नि त। विदेशी मुद्रा आर्जन गर्ने कार्य प्रभावकारी हुन सकेन। यसरी चाहिँ अब भर्सक चाहिँ तपाईँले के गर्नुहुन्छ, अब हामी निष्कर्षको पाटोमा छौँ। निष्कर्ष लेख्दा चाहिँ अलिकति चाहिँ अलिक पोजिटिभ सकारात्मक भएर के गर्न ठिक हुन्छ भन्ने कुरा चाहिँ गरेर चाहिँ उल्लेख गरेर टुङ्ग्याउनु आवश्यक हुन्छ है। अब के छ भने उपरोक्त अवस्था देखिए पनि शिक्षा, स्वास्थ्य, सञ्चार र सञ्चार पर्यटन जस्ता क्षेत्रमा निजी क्षेत्रको भूमिका प्रभावकारी रहेको पाइन्छ। किनभने राम्रो कुरालाई त छुट्याउनु भएन नि त। त्यसकारण तपाईँले अलिक पोजिटिभ सकारात्मक परिपाटीबाट जानु पऱ्यो कि। उपरोक्त अवस्था देखिए पनि शिक्षा, स्वास्थ्य, सञ्चार, पर्यटन जस्ता क्षेत्रमा निजी क्षेत्रको भूमिका प्रभावकारी रहेको पाइन्छ। मुलुकमा राजनीतिक स्थायित्व होइन, एउटा मुलुकमा राजनीतिक स्थायित्व कायम गरी नीतिगत स्थिरता मार्फत लगानीको वातावरण तयार गरेर नेपालको समग्र आर्थिक विकासमा निजी क्षेत्रको भूमिका थप प्रभावकारी बनाउन सकिन्छ भनेर हामी चाहिँ टुङ्ग्याउन सकिन्छ क्या है। राम्रो पछि पनि लेख्यौँ। अब के गर्न सकिन्छ त भन्दाखेरि राजनीतिक स्थायित्व कायम गर्नु पर्यो, नीतिगत स्थिरता मार्फत चाहिँ एउटा चाहिँ लगानीको वातावरण तयार गर्नु पर्यो होइन।